हिजोआज नेपाली कलाकारहरू महोत्सवमा बढी बिजी देखिन थालेका छन्। नायकदेखि गायकसम्मका कलाकारहरूलाई महोत्सवको लत लागेको छ। महोत्सवमा सबैभन्दा बढी व्यस्त भने गायक दुर्गेश थापा र नायक पल शाह रहेका छन्। अहिले त झन नायक पल शाह यति व्यस्त छन् कि उनले अभिनय गरेको चलचित्र मायावीको प्रमोसन पनि खासै गरेनन्, जसका कारण सम्पूर्ण मिडियामा नायिका दीपिका प्रसाई नै धाउनु पर्यो, जुन चलचित्रले खासै कमाल भने गर्न सकेन। यस अर्थमा पनि भन्न सक्छौं कि पल शाहको क्रेज हलमा भन्दा महोत्सवमा बढी देखिन थालेको छ। यति बेला हिरोहरू पनि महोत्सवमा नै बढी रमाउन थालेका छन्। जेल जीवनपछि उनले काम गरेका तीनवटा फिल्म मायावी, पुजार सार्की र रामायण यस वर्ष प्रदर्शन भइसकेका चलचित्रहरू हुन्। पलले यो वर्ष तीनवटा चलचित्रमा काम गरे पनि पुजार सार्की मात्र व्यावसायिक रूपमा सफल भएको चलचित्र हो, तर यसको श्रेय पनि उनले पाएनन्। सबै तारिफ पनि चलचित्रमा रहेका अर्का अभिनेता प्रदीप खड्काले बटुलेका थिए। नेपाली दर्शकहरूले उनको अर्को चलचित्र रामायणबाट भने ठूलो आशा गरेका थिए, तर उनको गलत चलचित्र चयनका कारण फेरि दर्शक निराशमा परेका थिए भने अहिले उनको नयाँ चलचित्र मायावीले त झन विश्वास नै तोडिदिएको छ। उनलाई हेर्न जति दर्शक महोत्सवमा उपस्थित हुन्छन् त्यसको आधा दर्शक मात्रै पनि हलमा आएको भए उनको प्रदर्शन र चलचित्र मायावी सुपरहिट चलचित्रमा गनिने थियो, तर अफसोस यस्तो भएन। अन्तत चलचित्र मायावी फ्लप भएको छ। नायक पल शाह महोत्सव र म्युजिक भिडियोमा सबैभन्दा धेरै देखिँदा उनका फिल्म हेर्न दर्शकहरूले अलि मन नगरेका हुन् कि भन्ने अनुमान यति बेला गरिएको छ। अहिले नायक पल शाहका चलचित्र फ्लप हुनुको कारण चाहिँ के हुन सक्छ? तपाईहरूलाई के लाग्छ? आफ्नो विचार पनि कमेन्टमा राख्न नभुल्नुहोला।